मैले बिहान उहाँ पारी जान्छु भन्थेँ नि, दिनभरि पानी आयो। अहिले बाहिर म छाता ओढेर भयो नि यहाँ छौँ। 7 बज्न 8 मिनट छ। आनन्द आइरहेछ बाहिर डुल्न पाउँदाखेरि चाहिँ होइन। तिमीलाई कस्तो लागिरहेछ? भाउ नबोल, तिम्रो आवाजै सुन्ने होइन। यो सिन बवाल छ है। देउरालीको चौतारीमा सङ्गिनीले आँखा सुतेको आउँछ। एउटा सर्ट भिडियो खिच्नु पर्यो। यस्तोमा कस्तो देखिन्छ यति बेला चाहिँ हामी सेलगैरामा आइयो। यति पर पुग्यौँ सिरिङ्गाभन्दा वालतिर, अनि फर्किँदैछौँ। 7 बज्यो। किरा कराएको सुन्नु हो। पोहोर मोबाइल किनेको मैले यति बेलातिरै हो, स्यामसङ S24 ultra. अनि किने, अनि त्यो माइक्रो आवाज बढी टिप्ने, म बोलेको भन्दा नि किरा बोलेर मलाई डिस्टर्ब गर्थ्यो कि, त्यो कुरा याद आयो। भिडियो खिच्दाखेरि चाहिँ किरा हो। त्यस्तै त यहाँ अझ बाटो यस्तो खने थिएनन्, अहिले त यस्तो छ नि त, त्यस्तो थिएनन्। यति एरियामा चाहिँ धेरै आउँथ्यो कि आवाज, बवाल सुनिन्थ्यो। हाम्रो यो तलतिर फेरि टाकुरे बाकामा फेरि बाँदरहरू आइरहने कि हाम्रो ठाउँतिर। ठुलो डेकमा फिल्म लगाइदिनु हो, फिल्म लगाइदिएपछि मान्छे बोले जस्तो हुन्छ नि बाँदर आउन्न भनेर। उयो घरमा बाँदर लाग्छ कि त, लाग्न त जताततै लाग्छ। यहाँ चाहिँ हाम्रो चिप्ले किरो देखिसकेका छौँ। मान्छे भित्र रहेछ, राम्रो बोलेको त सुनेनन्। चिप्ले किरो यहाँ हिँडिरहनु भएको छ। अब बर्खा लागेपछि चाहिँ चिप्ले किराहरू यहाँ ए छ्याप छ्याप देखिन थाल्छन्। अनि के एउटा कुरो चाहिँ म त पछि भन्छु, पसला जाँदैछौँ। आज चाहिँ अर्को दिन, हिजोको भिडियो राख्न पाइनँ। अनि न्युरा टिपेर ल्यायो भाइले र मैले काली न्युरो धेरै पछि बुटोलबाट आएदेखि खान पाइएको थिएन। अब चाहिँ हामी न्युराको तरकारी पकाएर खाइन्छ। यता मौसम यस्तो छ। आज मैले के सोचेको थिएँ भने म 11 बजेदेखि 3 बजेसम्म मेरो युट्युबको काम गर्छु भन्ने सोचेको थिएँ। सधैँ सोच्थेँ मात्र काम पुरा हुन्थेन। आज चाहिँ काम पुरा पनि गरेँ। 11 बजेदेखि मैले युट्युबका लागि यसो भिडियो बनाउने यताउति गरेँ। यहाँ यत्रो कापी गरेर 11 बजेर कति मिनट, 11 बजेर लगभग 1-2 मिनट गएको थियो होला। त्यति बेलादेखि मैले काम गर्न थालेकी थिएँ। अहिले 3 बजेर 6 मिनट गयो। सबै काम भ्याएँ। सबै काम भन्नाले मैले जति सोचेको थिएँ त्यो काम चाहिँ सकेँ। इतनी खुसी, मलाई एकदम खुसी लागिरहेको छ। अब यति काम गरिसकेपछि म अलि दिनलाई फ्री हुन्छु। तर एउटा च्यानलका लागि मात्र काम गरेँ। अब अर्को च्यानलका लागि चाहिँ भोलि गर्छु। भोलि यस्तो हो, यो च्यानलका लागि कोठाभित्र बसेर गर्ने काम हुन्थ्यो, त्यसैले आफ्नै पाराले हुन्थ्यो। अर्को च्यानलका लागि कोठा बाहिर बसेर बाहिरी वातावरणमा गर्नुपर्ने काम हुन्छ। कहिले घाम चर्का लगाइदिन्छन्, कहिले पानी परिदिन्छ, कहिले मान्छे आइदिन्छन्, कहिले कौवा कराउँछ, कहिले के हुन्छ। अर्को च्यानलका लागि चाहिँ दुःख छ। ठिक छ, आजलाई मेरो काम सकियो। भोलि चाहिँ म काम त सकिया छैन। अब साँझलाई एउटा भिडियोका लागि भिडियो एडिट छ। ती भिडियो चाहिँ मैले आज गराएका भिडियोका लागि चाहिँ एडिट गरिसकेँ, त्यो चाहिँ पछि पछि हुन्छ। जे होस् भिडियो खिचेँ मैले, त्यो चाहिँ ठुलो कुरा हो। आज चाहिँ मेहनत गरेँ मैले। अब चाहिँ म भोलि गर्छु। आज त्यही एउटा भिडियोलाई एउटा छोटो एडिट गर्छु र आनन्दले बस्छु, मोबाइल हेर्छु, युट्युब हेर्छु भन्न चाहेँ।
अब चाहिँ म एउटा स्टुडियो रुम खोज्दैछु। मैले पहिले नै भनेको थिएँ एउटा स्टुडियो रुम खोज्छु र त्यो रुममा म 11 बजे जान्छु, 3 बजीसम्म काम गर्छु। आफ्नो केही कामहरू हुन्छ, लेख्ने काम हुन्छ, थुप्रै कथा निकाल्न छ, गजल मुक्तक निकाल्न छ, त्योहरू बनाउन थाल्छु। स्टुडियो चाहिँ कहाँ खोलौँ यसो आइडिया दिनुहोस्, कस्तो तरिकाले खोलौँ, एउटा कोठा होस्। साथीहरू पानी परिरहेको छ, म चाहिँ यहाँ बसेर आनन्दले यस्तो गरेर बस्दै भिडियो एडिट गर्दैछु। साँझलाई भिडियो राख्नका लागि भिडियो एडिट गर्दैछु। मजाले पानी परिरहेछ, आनन्द आइरहेछ।